यो ब्राह्मणवादी राज्य संरचनामा टिकेको यो सत्ता जो छ, केही तपाईँको गएर चाहिँ नेपालमा एउटा चाहिँ तपाईँको सीमित मान्छेहरूले तपाईँको गएर प्रचण्डले अनि तपाईँको गएर माधव नेपालले, शेरबहादुर देउवाले होइन, तपाईँको सीमित मान्छेले तपाईँको गएर सत्ता चलाएर हुन्छ। दलितहरूको हातमा सत्ता दिनु पर्दैन, यो देशका चाहिँ जनजाति आदिवासीहरूको हातमा सत्ता दिनु पर्दैन। उहाँ
दलित शब्द नै हटाउनुपर्छ। यो दलित शब्द भएकै कारणले गर्दाखेरि दलित समुदायका व्यक्तिहरू चाहिँ अझ पछाडि पर्दैछन् भन्ने एउटा तार्किक पनि छ, एउटा प्रश्न पनि छ। यसलाई कसरी भन्नुहुन्छ? दलित शब्द जुन शब्द छ त्यसलाई हटाउनुपर्छ भन्ने
शब्द आफैमा अपमानित होइन, यो आफैमा एउटा क्रान्ति हो, यो आफैमा एउटा चाहिँ परिवर्तन हो। त्यसो भएकोले यो दलित शब्द भनेको यो दलितहरूले सङ्गठित गरी आन्दोलन गर्ने एउटा उपयुक्त एउटा चाहिँ शब्द। तर दलित मात्रै होइन, यो देशमा तपाईँको कुरा चाहिँ अन्यायमा परेका त अरू पनि छन्। तपाईँको कुरा चाहिँ ब्राह्मणमा कोही ब्राह्मणमा पनि त तपाईँको कुरा चाहिँ अन्यायमा परेका ब्राह्मणहरू छन्।
विशेष गरिकन दलितमा पनि अहिले विभिन्न अगुवाहरू चाहिँ अभियन्ता भनेर चाहिँ जन्मिरहेका छन्। अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने खगेन्द्र सुनार पनि दलितकै हक अधिकारको लागि 60 लाख दलितको लागि उनले बुलन्द आवाजहरू सामाजिक सञ्जाल मार्फत लेखेर प्रत्यक्ष जनतासम्म पुगेका छन्। भनेपछि तपाईँहरू चाहिँ दलितको लागि सबै व्यक्तिहरूले दलितकै लागि, तपाईँ पनि दलितकै लागि बोल्दै हुनुहुन्छ, उहाँहरूले पनि दलितकै लागि बोल्दै हुनुहुन्छ, अर्को व्यक्तिले पनि दलितकै लागि बोल्दै हुनुहुन्छ, तर फरक फरक बाटोबाट किन जाँदै हुनुहुन्छ? तपाईँले एक कित्ता भएर जान सक्नु।
एकता चाहने र दलितहरूको मुक्ति चाहने भने खगेन्द्र सुनार खै त किन आउनु भएन गोलमेज सम्मेलनमा? खै त अहिले गोलमेज सम्मेलनको मा त्यत्रा मान्छेहरू आए। गोलमेज सम्मेलनको मात्रै कुरा होइन, उहाँ अहिले पनि के बिग्रेको छ? उहाँको यदि दिमाग चाहिँ सही छ भने उहाँले चाहिँ दलितहरूको मुक्ति चाहनुहुन्छ, दलितहरूको भलो चाहनुहुन्छ भने सबै अभियन्ता हामी उहाँलाई अध्यक्ष मानेर जान तयार छौँ, उहाँले नेतृत्व मानेर जान तयार छौँ। तर उहाँ किन मान्नुहुन्न? यो राज्यले, यो सरकारले, केपी ओलीको सरकारले भ्रष्टाचारहरूलाई संरक्षण गरेको छैन, गरेको छ। अनि जनताको बारेमा बोलेको छ छैन। दलितलाई राष्ट्रपति बनाऊ, जनजातिलाई तपाईँको घर चाहिँ थारूलाई प्रधानमन्त्री बनाऊ, होइन तपाईँको घर चाहिँ अनि सीमाकृत समुदायहरू मधेसीले तपाईँको घर चाहिँ न्यायाधीश बनाए।
नमस्कार आदरणीय दर्शकबिन, यति बेला म एकदमै यो सामाजिक विषयवस्तुमा लिएर आज विशेष गरिकन सामाजिक अभियन्ता, सामाजिक न्यायका लागि दलित महाअभियानका केन्द्रीय सदस्य प्रवक्ताजी हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ।
प्रवक्ता,
वास्तविक उहाँहरूको भिजन, मिसन र के छ त यो विषयमा हामी जान्ने प्रयत्न गर्नेछौँ। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद छ, नमस्कार।
विशेष गरिकन तपाईँ अहिले यो अभियानमा जुटिराख्नु भएको छ, तपाईँको अभियानको छोटो विस्तृत जानकारी दिनुहोस्।
मुख्य गरेर हामीले चाहिँ यो सामाजिक न्यायका लागि दलित महाअभियान जो स्थापित गरेका छौँ, यो मलाई लाग्छ हामीले भर्खरै काठमाडौँमा यो के अरे राष्ट्रिय दलित गोलमेज सम्मेलन सम्पन्न गऱ्यौँ। त्यो गोलमेज सम्मेलनमा सम्पन्न भइसकेपछि देशैभरिबाट जो सहभागिता भएका अभियन्ताहरूको उपस्थितिमा हामीले चाहिँ एउटा नयाँ नामाकरण गरेर सामाजिक न्यायका लागि दलित महाअभियान भनेर स्थापना गरेका छौँ। र यसले चाहिँ देशमा रहेका तपाईँको कुरा दलितहरू जो विपन्न वर्ग समुदायहरू जो अन्यायमा परेका, अत्याचारमा परेका, शोषणमा परेका सम्पूर्ण चाहिँ वर्ग समुदायलाई सङ्गठित गर्ने, एकीकृत गर्ने र तिनीहरूको मुक्तिका निमित्त एउटा चाहिँ आवाज बुलन्द गर्ने र एउटा चाहिँ यो महाअभियान हामीले विशेष गरेर दलित समुदायलाई र जनजाति आदिवासी सबै वर्ग समुदायलाई सँगै एउटा चाहिँ लैजानका लागि एउटा चाहिँ यो महाअभियान हामीले चाहिँ सुरुवात गरेका छौँ। र अहिले यसको नेटवर्क भन्यो देशैभरि चाहिँ व्यापक रूपमा चाहिँ छ।
यो भनेपछि दलित समुदायलाई मात्रै इङ्केत गरेर तपाईँले यो अभियान चाल्नु भएको छ कि समुदायमा भएका सबै जातिहरूलाई समेट्नु भएको?
होइन, पहिलो कुरो त यो समाजमा सबैभन्दा विभेदमा परेको, सबैभन्दा अन्यायमा परेको भनेको दलित समुदाय नै हो। त्यसो भएकोले गर्दा दलित समुदायले त्यो चाहिँ तपाईँको थिचिएको, शोषणमा परेको, अन्यायमा परेको त्यो दलित समुदायलाई माथि उठाउने कसरी उठाउने, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, होइन, त्यो वर्ग समुदायले कसरी माथि उठाउने भन्ने कुरा त हुने नै भयो। तर दलित मात्रै होइन, यो देशमा तपाईँको कुरा चाहिँ अन्यायमा परेका त अरू पनि छन्। तपाईँको कुरा चाहिँ ब्राह्मणमा कोही ब्राह्मणमा पनि त तपाईँको कुरा चाहिँ अन्यायमा परेका ब्राह्मणहरू छन्, हुने खाने ब्राह्मणहरू र तपाईँको कुरा क्षेत्रीयहरूमा पनि कोही हुने खाने क्षेत्री छन्, कोही सामान्य बिचरा काम गरी खाने क्षेत्री ब्राह्मणहरू पनि छन्।
भनेपछि तपाईँले समग्र हजुर
मैले भन्न खोजेको कुरा के हो त भने हामीले सम्पूर्ण वर्ग समुदायलाई हामीले चाहिँ दलित मात्रै होइन, दलितलाई पहिलो प्रायोरिटी त हुने नै भयो, तर चाहिँ हामीले अन्य वर्ग जाति समुदायलाई पनि हामीले सँगै लगेर उनीहरूको एउटा चाहिँ न्यायको निमित्त एउटा आवाज उठाउने एउटा यो अभियान हो।
यो अहिले पछिल्लो समयमा यो सामाजिक अभियन्ता विशेष गरिकन दलित मा पनि अहिले विभिन्न अगुवाहरू चाहिँ अभियन्ता भनेर चाहिँ जन्मिरहेका छन्। अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने खगेन्द्र सुनार पनि दलितकै हक अधिकारको लागि 60 लाख दलितको लागि उनले बुलन्द आवाजहरू सामाजिक सञ्जाल मार्फत लेखेर प्रत्यक्ष जनतासम्म पुगेका छन्। भनेपछि तपाईँहरू चाहिँ दलितको लागि सबै व्यक्तिहरूले दलितकै लागि, तपाईँ पनि दलितकै लागि बोल्दै हुनुहुन्छ, उहाँहरूले पनि दलितकै लागि बोल्दै हुनुहुन्छ, अर्को व्यक्तिले पनि दलितकै लागि बोल्दै हुनुहुन्छ, तर फरक फरक पाटोबाट किन जाँदै हुनुहुन्छ? तपाईँले एक कित्ता भएर जान सक्नुहुन्न?
धेरै राम्रो कुरा राख्नुभयो यहाँले। म तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो अब यहाँ हामीले त्यो भएकोले गर्दा राष्ट्रिय दलित गोलमेज सम्मेलन जो हामीले काठमाडौँमा गऱ्यौँ, सम्पूर्ण देशैभरिमा यत्र चत्र रूपमा छरिएर चलाएका बसेका अभियन्ताहरूलाई एउटै ठाउँमा ल्याउने हाम्रो ठुलो प्रयास हो। र मलाई लाग्छ 128वटा चाहिँ तपाईँको कुरा देशैभरिबाट 128वटा स्वतन्त्र अभियन्ताहरूको सहभागिता भयो। देशैभरिबाट अब थुप्रै प्रतिनिधिहरू तपाईँको कुरा चाहिँ दलित समुदायको सेक्टरमा काम गर्ने, सामाजिक क्षेत्रमा काम गर्ने, मानव अधिकारवादीहरू, तपाईँको कुरा चाहिँ न्यायपालिकामा काम गर्ने अनि मानव अधिकारवादीहरू होइन, अनि नागरिक समाज लगायतका थुप्रै मान्छेहरूको सहभागिता भयो। र त्यसमा एकाकजना मान्छेहरूको सहभागी भएन, जसले तपाईँले जो नाम लिनुभयो। अब त्यस्ता मान्छेहरूले चाहिँ अब उहाँहरूको आफ्नो नितान्त आफ्नो एउटा चाहिँ व्यक्तिवादी एउटा चाहिँ चरित्र उद्दण्ड, म भन्दैछु,
अहिले खगेन्द्र सुनारलाई अहिले चाहिँ ईश्वरकै रूपमा लिन्छ।
म भन्दैछु, म तपाईँको कुरामा आउँदैछु। खगेन्द्रजीलाई उहाँको अभियानको कुनै पनि लक्ष्य, उद्देश्य, तपाईँको योजना होइन, तपाईँको उनको उद्देश्य केही होइन। म सत्य कुरा, मेरो छातीमा गोली कसैले हान्छ भने म गोली खान तयार छु। म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने यदि एकता चाहने र दलितहरूको मुक्ति चाहने भने खगेन्द्र सुनार खै त किन आउनु भएन गोलमेज सम्मेलनमा? खै त अहिले गोलमेज सम्मेलनको त्यत्रा मान्छेहरू आयो।
तपाईँले निमन्त्रण दिनु भएन कि?
गोलमेज सम्मेलनको मात्रै कुरा होइन, उहाँ अहिले पनि के बिग्रेको छ? उहाँको यदि दिमाग चाहिँ सही छ भने उहाँले चाहिँ दलितहरूको मुक्ति चाहनुहुन्छ, दलितहरूको भलो चाहनुहुन्छ भने सबै अभियन्तालाई हामी उहाँले अध्यक्ष मानेर जान तयार छौँ, उहाँले नेतृत्व मानेर जान तयार छौँ। तर उहाँ किन मान्नुहुन्न? किन एकताभन्दा बाहिर जानुहुन्छ? एकतामा आउन किन मान्नुहुन्न? केले उहाँले हातखुट्टा मानेर राखिदिएका छन्? मान्नु पर्दैन, उहाँले एकतामा आउनु पर्दैन। दलितहरूको भलो चाहने र दलितहरूको मुक्ति चाहने मैले खगेन्द्र सुनारलाई अध्यक्ष मानेर जान तयार छु, तर खगेन्द्र सुनार किन एकतामा नआउन मान्ने?
यदि खगेन्द्र सुनार चाहिँ तपाईँसँग सब आउनुभयो भने, तपाईँहरूको अभियानमा आउनुभयो भने तपाईँले उहाँलाई अध्यक्ष मान्नु तयार?
हामी अध्यक्ष मानेका, हामी के भन्छौँ भने उहाँले इमान्दारीपूर्वक अभियानमा दलित मुक्तिको लागि आउनुहुन्छ भने खगेन्द्रलाई हामीले प्रचण्डलाई चाहिँ तपाईँको कुरा अध्यक्ष मान्नुहुने, शेरबहादुर देउवालाई अध्यक्ष मान्नुहुने, अनि तपाईँको कुरा चाहिँ माधव नेपाललाई अध्यक्ष मान्नुहुने, खगेन्द्र सुनारलाई अध्यक्ष नमान्ने भन्ने हुन्छ। खगेन्द्र सुनारलाई हामी अध्यक्ष मान्छौँ, तर के हो त भने उहाँले व्यक्तिगत स्वार्थ छोडेर नितान्त दलित समुदायको हक र अधिकारका लागि आउनुहुन्छ भने अध्यक्ष हामी उहाँले स्वीकार्छौँ, अध्यक्ष बनाएर अगाडि बढ्छौँ हामी। तर के हो त भने मान्छेले धेरै जनता पनि सचेत भइसकेको छ। दलितहरूले चाहिँ तपाईँको धेरै ढाँटेर, धेरै ठगेर, धेरै गुमराह बनाउन आवश्यक छैन, कुनै पनि अभियन्ताले छैन। त्यसो भएकोले गर्दा के हो त भने दलितहरू पनि अब जागिसकेका छन्। अब स्ट्यान्डबाजी गरेर तपाईँको हिरोलिजम गरेर अलिकता तपाईँको देखाएर हुनेवाला केही पनि छैन। स्पष्ट योजना चाहियो, कार्यनीति चाहियो, नीति चाहियो होइन। दलितहरूको बारेमा अब आगामी रणनीति चाहियो, उहाँसँग छ खाका, हामीसँग छ।
अब तपाईँ
सामाजिक न्यायका लागि दलित महाअभियानको एउटा चाहिँ प्रवक्ताको नाताले मैले बोल्दैछु, हामीसँग स्पष्ट विचार, स्पष्ट भिजन, स्पष्ट तपाईँको रणनीति, कार्यनीति र हामीले चाहिँ तपाईँको चाहिँ नेपालमा दलितहरूको मुक्ति कसरी हुन गर्न सक्छौँ भन्ने त्यो भिजन हामीसँग छ।
अहिले पनि नेपालको संविधानमा दलितहरूको हक र अधिकार सुनिश्चित छ, लिखित रूपमा छ, तर दलित ठाउँ ठाउँमा चाहिँ जातीय रूपमा विभेद भइरहेको छ। जातीय रूपमा चाहिँ विवाहमादेखि लिएर सामाजिक जुन संस्कृति छ त्यसमा चाहिँ दलितहरूलाई चाहिँ विभेद गरिएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको अभियानले कसरी लिएको छ यसलाई?
होइन, त्यही यो ब्राह्मणवादी राज्य संरचनामा टिकेको यो सत्ता जो छ, केही तपाईँको गएर चाहिँ नेपालमा एउटा चाहिँ तपाईँको सीमित मान्छेहरूले तपाईँको गएर प्रचण्डले अनि तपाईँको गएर माधव नेपालले, शेरबहादुर देउवाले होइन, तपाईँको सीमित मान्छेले तपाईँको गएर सत्ता चलाएर हुन्छ। दलितहरूको हातमा सत्ता दिनु पर्दैन, यो देशका चाहिँ जनजाति आदिवासीहरूको हातमा सत्ता दिनु पर्दैन। उहाँले समावेशीका कुरा गर्नुहुन्छ होइन, तपाईँको समानुपातिका कुरा गर्नुहुन्छ, आफ्ना श्रीमान आफ्ना छोराहरूलाई चाहिँ तपाईँको र समानुपातिकबाट पठाउनुहुन्छ। अनि पैसा दिएर तपाईँको गएर चाहिँ आर्जु देउवा चाहिँ तपाईँको गएर चाहिँ समानुपातिकमा जाने, अनि दलितबाट कोही महिला जानु पर्छ कि पर्दैन? किन लिँदैनन्? त्यसो भएकोले समावेशीका कुरा, समानुपातिका कुरा जो छन् यिनीहरूले थोत्रा गाला मात्रै बजाएका छन्। त्यहाँ त समानुपातिक र समावेशीका कुराहरू उठाउँदै गर्दा त्यहाँ त दलितहरू जानुपर्ने, जनजाति जानुपर्ने, आदिवासी जानुपर्ने, मधेसी जानुपर्ने, सीमाकृत समुदाय जानुपर्ने, अनि समानुपातिका नामबाट तपाईँको गएर पैसाको बिटो दिएर चाहिँ तपाईँको अरूलाई ल्याएर चाहिँ तपाईँको हुन्छ।
अहिले
यो त्यसो भएकोले गर्दा मैले भन्न खोजेको के हो भने सीमित मान्छे जो तपाईँको कुरा 80% 80% जनता जो न्यायको निमित्त लडिरहेको छ, तपाईँको 15% 10% सीमित केही शासकहरूले सत्ता हातमा राखेर अनि वर्चस्व गरेका छन्, लुटको बर्मलुट गरेका छन्, भ्रष्टाचारीहरूको संरक्षण गरेका छन्। यो राज्यले, यो सरकारले, केपी ओलीको सरकारले भ्रष्टाचारहरूलाई संरक्षण गरेको छैन, गरेको छ। अनि जनताको बारेमा बोलेको छ छैन। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने यदि यो देशमा चाहिँ परिवर्तन चाहियो, यदि यो देशमा परिवर्तन ल्याउने हो, साँच्चै यो देशका शासकहरूले चाहिँ तपाईँको कुरा एउटा नयाँ सहमति गरेर जाने हो भने दलितलाई राष्ट्रपति बनाऊ। आज पनि मैले एउटा कार्यक्रममा बोलेँ, आज पनि मैले यहाँ चाहिँ टिकापुरको कार्यक्रममा बोलेँ, दलितलाई राष्ट्रपति बनाऊ, जनजातिलाई तपाईँको गरेर चाहिँ थारूलाई प्रधानमन्त्री बनाऊ, होइन तपाईँको गरेर चाहिँ अनि सीमाकृत समुदायहरू मधेसीले तपाईँको घर चाहिँ न्यायाधीश बनाए, जाउँ न त सहमति गरौँ न। अनि केपी ओलीले तपाईँको घर मान्न तयार छ, शेरबहादुर देउवाले मान्न तयार छन्, मान्न तयार छन्, प्रचण्डले मान्न तयार छन्, राष्ट्रपति दलितलाई बनाउनु तयार छन् यिनीहरू, राष्ट्रपति प्रधानमन्त्री दलितलाई बनाउन तयार छन्, मधेसीलाई बनाउन तयार छैन, थारूले चाहिँ तपाईँको घर चाहिँ गृहमन्त्री बनाउन तयार छन्, मधेसको चाहिँ अरे थारूहरूले तपाईँको प्रधानमन्त्री गृहमन्त्री बनाउँछ, बनाउनन्। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ, यो सारा एउटा चाहिँ राज्यको ढुकुटीलाई खत्तम पार्ने अनि देशलाई तहस नहस गर्ने केही सीमित मान्छेहरूले सत्ता चाहिँ तपाईँको गरेर चाहिँ देशलाई बर्बाद गर्नेतिर अगाडि बढ्ने
धेरै विश्लेषकहरूले, दलित समुदायका अगुवा अथवा विश्लेषकहरूले पनि भन्ने गर्छन् यो दलित शब्द नै हटाउनुपर्छ, यो दलित शब्द भएकै कारणले गर्दाखेरि दलित समुदायका व्यक्तिहरू चाहिँ अझ पछाडि पर्दैछन् भन्ने एउटा तार्किक पनि छ, एउटा प्रश्न पनि छ। यसलाई कसरी भन्नुहुन्छ? दलित शब्द जुन शब्द छ त्यसलाई हटाउनुपर्छ भन्ने तार्किक
होइन। यो हटाउनु भन्ने त्यो के अरे यो कुरामा हाम्रो सहमति छैन, होइन। किन भन्नुहुन्छ भने दलित शब्दमा आफैमा के हो त भने यो उत्पीडनमा परेको, दलनमा परेको, दबिएको शब्द हो। अनि यी तलक चाहिँ तपाईँको गरेर चाहिँ ब्राह्मणलाई, जस्तै ब्राह्मणको एउटा पोलिसी छ नि त तपाईँको डिभाइड एन्ड रुल भन्ने, तपाईँको गरेर चाहिँ मनुस्मृति अनुसारको के हो त भन्नुहुन्छ भने ब्राह्मणले तपाईँको र छेत्रीलाई नमान्ने, छेत्रीले तपाईँको गरेर चाहिँ दलितलाई नमान्ने, दलितले फेरि चाहिँ दलितभित्र पनि कामी, दमाई, सार्की, भुल, नेप्चे, कमार छन्। अब भन्न खोजेको के हो त भन्नुहुन्छ भने अब चाहिँ तपाईँको कुरा अन्य जातिहरूमा गैर दलितहरूमा त्यति समस्या देखिँदैन, सबैभन्दा बढी समस्या भनेको दलितहरूमै छ। दलितहरूमा पनि के छ भने दलितहरूमा पनि ब्राह्मण दलितहरू छन्, जस्तै विश्वकर्माहरू ब्राह्मण आफूलाई ब्राह्मण मान्ने, अनि दमाईहरूलाई चाहिँ दमाईहरूलाई हेप्ने, सार्कीहरूलाई हेप्ने, डोम र चमारलाई हेप्ने, त्यस्तो छ नि। अनि त्यसो हो विभेद छ।
दलित समुदाय पनि विभेद छ।
अब यो दलित समुदायको समग्र के हो त भने यी दलितका सबै पीडालाई सबैलाई एकै ठाउँमा ल्याउनका लागि एउटा सङ्घर्षको नामबाट एउटा चाहिँ तपाईँको कुरा आन्दोलन गर्ने, एउटा आन्दोलनबाट सङ्घर्षबाट जन्मिएको दलित हो। यी सम्पूर्ण तपाईँको कुरा कामी हुनु भएन, दमाई हुनु भएन, सार्की हुनु भएन, तपाईँको र पासवान हुनु भएन, चमार हुनु भएन भन्ने भुल हुनु भएन, यी सबैको भावनालाई पीडालाई सम्बोधनको कसले गरेको छ भने दलित शब्दले गरेको छ। यिनीहरूलाई सबैले सङ्गठित गर्ने एउटा माध्यम हो। यही तपाईँको दलित शब्द नै तपाईँको नेपालको आन्दोलनको एउटा चाहिँ नयाँ जन्मिएको एउटा नाम हो दलित। दलित शब्द। त्यसो भएकोले दलित शब्द आफैमा अपमानित होइन, यो आफैमा एउटा क्रान्ति हो, यो आफैमा एउटा चाहिँ परिवर्तन हो। त्यसो भएकोले यो दलित शब्द भनेको यो दलितहरूलाई सङ्गठित गरी आन्दोलन गर्ने एउटा उपयुक्त एउटा चाहिँ शब्द हो। यसलाई हटाउनु भनेको यो व्यर्थ कुरा हुन्, बेकार कुरा हुन्। यसलाई अझै तपाईँको कुरा व्यापकतामा लैजानका लागि हामीले यसलाई यो महाअभियानले एउटा चाहिँ सम्पूर्णमा तपाईँको कुरा चाहिँ कामी, दमाई, सार्की सबैलाई समेटेर सङ्गठित गरेर नयाँ एउटा चाहिँ आन्दोलनको तयारी हामीले गर्ने।
अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, तपाईँलाई 3 करोड नागरिकले हेरिरहेको छ। अन्तिममा चाहिँ तपाईँको अभियानको बारेमा के भन्नुहुन्छ?
मैले अब धेरै कुराहरू तपाईँको मिडियाबाट धेरै कुराहरू आइसकेका छन्, फेरि पनि हामीले चाहिँ यो जातीय विभेदका कुराहरू मुख्य कुरा हुन्। अहिले मान्छेले समाजमा बस्न पाउनु पर्यो, खान पाउनु पर्यो, सम्मान हुनु पर्यो, आत्मसम्मानको लडाइँ नै प्रमुख लडाइँ हो। अहिले देशैभरिमा दलितहरूमाथि भइरहेको विभेदका घटनाहरू थुप्रै तरिकाले अगाडि आइराखेका छन्, त्यो अन्यायपूर्ण छन्, अमानवीय छन्, होइन। त्यो भएकोले गर्दा के हो त हामी यसको घोर भर्सना गर्न चाहन्छौँ हाम्रो सामाजिक न्याय महाअभियानको तर्फबाट। र त्यसो भएकोले गर्दा देशैभरिमा जहाँ जति जो जसरी सडेर लागिरहनु भएको छ आफ्नो दलित समुदायका लागि, पार्टीभन्दा माथि उठेर दलित समुदायले हाम्रो मागमा, हाम्रो मुद्दामा सबै सङ्गठित भएर एक ठाउँमा आउनुपर्छ र त्यही यो महाअभियानमा जोडिनु आवश्यक छ। र कानमा कान मिलाएर, हातमा हात मिलाएर सम्पूर्ण यहाँ कामी, दमाई, सार्की भुल नभनेर सम्पूर्ण उत्पीडनमा परेका वर्ग समुदाय दलितहरू मात्रै नभएर जनजाति, आदिवासी र तपाईँको थारू, मधेसी, मुस्लिम सम्पूर्ण अन्यायमा परेका, उत्पीडनमा परेका, अपेक्षितमा परेका समुदायलाई सङ्गठित भइदिनका लागि, एकरूपता भइदिनका लागि म तपाईँको यही मिडिया मार्फत र तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई पनि।